सबैजनालाई नमस्कार। हाम्रो हिजो हामीले पार्ट 19 सम्म हेरेका थियौँ भनेपछि आज हामी पार्ट 20 हेर्छौँ। पार्ट 20मा हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जो हाम्रो डकुमेन्टहरू हुन्छ, जो हामीले बुझाउनु पर्ने सामान सामग्री छ हाम्रो यति हुन्छ। र अब तपाईँले चाहिँ अब वकिल लगाए पनि आफैले गरे पनि अब तपाईँलाई केही कन्फ्युज छ है, अब मैले गरेको डकुमेन्टको पिडिएफ चाहियो होइन, पिडिएफ गरेर पठाइदिनु भनेर भन्नुहुन्छ भने हल्का टाइम लाग्छ होइन। अब मैले जे जे बनाएको थिएँ त्यो यसको एक प्रति कपी गरेर पठाइदिन त सकिन्छ होइन। तपाईँ टोकियो बस्नुहुन्छ गर्नुहुन्छ भनेपछि मलाई सम्पर्क गर्नु होइन। मलाई सम्पर्क गरिसकेपछि म त तपाईँलाई कसरी के बुझाउनुपर्छ, के के गर्नुपर्छ। अब नेपालमा पनि कस्तो हुन्छ भन्दाखेरि नेपालका सचिवहरूले चाहिँ एकैचोटिमा गर्छन् अथवा उनीहरूलाई एकैचोटिमा थाहा हुँदैन कि के के गर्नुपर्छ, के लेख्नुपर्छ, नेपालीमा लेखेर हुन्छ अथवा जापानिजमै लेख्नुपर्छ, के गर्नुपर्छ भनेर सोचिरहेको थिएँ कि ल फर्मेट पठाइदिनु म त्यसैमा गरिदिन्छु भन्थेँ कि। अब तपाईँलाई पनि त्यस्तो नभन्नु र मैले 3-4 चोटि गरेर नेपालको सचिवले बनिदिएको भनेपछि तपाईँले एकैचोटिमा होस्। अब एकैचोटि हुनाले के गर्ने भनेर भन्दाखेरि चाहिँ अब मैले बनाएको डकुमेन्टले चाहिँ तपाईँको नामहरू चेन्ज गरेर तपाईँ एड्रेसहरू चेन्ज गरेर त्यहाँनिर कपी पेस्ट हान्नु भने चाहिँ हुन्छ। अब फेरि यो कपी पेस्ट गर्दाखेरि होम केकोले थाहा पाउला भन्ने क्वेसन हुन्छ होइन। होम केकोले थाहा पाउनु, नेपालको डकुमेन्ट नेपाल सरकारले बनाउने डकुमेन्ट सबैको सेम हो है। अब जापानको पनि तपाईँको खाजे समय छ नोजे समय छ हेर्न भने सबैको सेम हुन्छ, त्यही उसको इन्कम र तपाईँको नाम र एड्रेस फरक हुने हो। अब नेपालमा पनि त्यही हो है, फ्यामिलीहरूको ठाउँ होइन, फ्यामिलीको नाम, उनीहरूको डेट अफ बर्थहरू भए त्यो अब नर्मल क्वेसन भइहाल्यो, एड्रेसहरू उयोहरू फरक हुन्छ। लेख्ने इङ्ग्लिसमा लेख्न पर्ने बनाउनु पर्ने डकुमेन्ट र लेटर प्याडहरू चाहिँ लगभग लगभग सेम हुन्छ। ठाउँ र अब भएको हल्का रिप्लेस गरेर गरिसकेपछि त्यति गाह्रो चाहिँ हुँदैन। यो चाहिँ मैले तपाईँको सजिलोको लागि भनेको है। यो यसमा केही क्वेसनहरू छ केही छ भने चाहिँ मलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ है। अब म्यासेज गर्दाखेरि चाहिँ म पनि आफू खाइसक्नु भएको भएर चाहिँ हल्का टाइम लाग्न सक्छ होइन रिप्लाई गर्नलाई है। सकेसम्म रिप्लाई गर्ने कोसिस गर्छु, अरू खाइसक्नु भएको भएर अर्का काम गर्नुपर्ने भएको भएर चाहिँ हल्का टाइम लाग्न चाहिँ सक्छ है। ल छिट्टै नै रिप्लाई आउँछ भनेर चाहिँ नसोध्नु होला, हल्का टाइम चाहिँ लाग्छ, म रिप्लाई चाहिँ गर्ने कोसिस गर्छु। Thank you. यो सबमा अब अहिलेसम्म भएको थियो जे जति ल्यायो त अब हामी खाइसकेको कुरा गर्छौँ। खाइसाबाट के लिनुपर्छ, के भनेर भन्ने जिन्जीको मान्छेलाई है, तपाईँले काम गरिरहेको मान्छेलाई के भन्ने, तपाईँको टेम्पोको पसलमा के भन्ने, कसो गर्ने भन्ने कुरा चाहिँ आज म सर र आफ्नो अनुभव चाहिँ तपाईँलाई भन्छु है। अनि अहिले हामीले थोरै ल्यापटपमा पनि हेर्छौँ, लास्टसम्म हेर्न हो भने चाहिँ तपाईँले स्टेप स्टेप बुझ्नुहुन्छ। अहिले बोलेर मात्र यत्तिकै भिडियो बिचमा छोड्न हो भने चाहिँ तपाईँले लास्टसम्म चाहिँ आधी नलेज चाहिँ हल्का तपाईँलाई हानि पनि हुन्छ है। त्यो भएर चाहिँ पुरा लास्टसम्म हेर्न हो भने चाहिँ तपाईँले सबै बुझ्नुहुन्छ कि के के भन्नुपर्ने रहेछ, अब के गर्नुपर्ने रहेछ त भनेर चाहिँ तपाईँले मैले ल्यापटपमा देखाइदिन्छु। तपाईँले जस्ताको तस्तै गरेर जिन्जीको मान्छेले भन्नु हो भने चाहिँ कम्पनीबाट लिने पेपर चाहिँ पुरा हुन्छ। मैले कम्पनीबाट चाहिँ एउटा जाइसको अब क्युरियो सोमेसो भन्ने छ एउटा होइन। अब यहाँनिर चाहिँ यसमा लेख्या हुन्छ कि सुरुमा चाहिँ तपाईँको यो चाहिँ होमकेकुले हामीलाई सेम फर्मेट सबैलाई सेम दिया हुन्छ है, मलाई यस्तो तँलाई उस्तो भन्ने हुँदैन है। सुरुमा चाहिँ तपाईँको एड्रेस कहाँ बस्छस् त्यसको एड्रेस होइन, अनि तपाईँको नाम भयो, डेट अफ बर्थ, अनि अहिले के काम गर्नुहुन्छ। यदि तपाईँ एजियु भिजामा हुनुहुन्छ भने चाहिँ कामको नाइयो चाहिँ त्यति कोमाखाको लेख्नु पर्दैन है। तपाईँ वर्किङ भिजामा हो भने चाहिँ कामको नाइयो चाहिँ कोमाखाको होइन, योरियै कोमाखाको लेख्नुपर्ने हुन्छ है। कोमाखाको लेख्नुपर्ने कुरा भनेपछि चाहिँ तपाईँले पढेको नाइयो र काम गरेको चाहिँ गाच्ची भएन होइन, म्याच भएको छैन भनेर चाहिँ हामीले कोमाखाको लेख्नुपर्ने हुन्छ है। अनि त्यसपछि कहिले बनाएको, कहिले न्युसा गरेको, अनि त्यसपछि तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ होइन, अनि त्यसपछि तपाईँको कम्पनीको एड्रेसहरू, छापहरू, अनि तल चाहिँ स्यालेरी सिटहरू लेखिरहेको हुन्छ है। हामीले कम्पनीबाट यस्तो किसिमको पेपर माग्छौँ। अनि अर्को छ हाम्रो 3 महिनाको स्यालेरी सिट है। 3 महिनाको स्यालेरी सिट पनि बुझाउनु परेको थियो है। मलाई चाहिँ मागेको थियो, तपाईँलाई नमाग्न पनि सक्छ। र तपाईँको यो टिकटकतिर अथवा युट्युबतिर तपाईँले हेर्नु हो भने चाहिँ हो सबैको सेम डकुमेन्ट हुँदैन, यस्तो उस्तो भनेर भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ है। अब उहाँहरूलाई त्यस्तो लाग्छ भने त्यो छुट्टै कुरा हो है। अब मैले अहिलेसम्म भेटेका मान्छेहरू चाहिँ सबैको डकुमेन्ट 90% जति चाहिँ सबैको सेम हुन्छ है। अब 10% जति चाहिँ अब उसको सही जोक्यो र उसको फ्यामिली ब्याकग्राउन्ड अनुसार चाहिँ फरक हुन्छ, उसको उमेर होइन। अनि लगभग लगभग हामीले नौवारी क्युवारी चाहिँ हामीले सबै त्यही गर्ने हो है। 10मा 100% बुझाउनुपर्छ भने 90% चाहिँ हरेक मान्छेको सेम हुन्छ है। अनि 10% चाहिँ तपाईँको बिचको अब उसले कहाँ काम गरिरह, कस्तो काम गरिरह, नेपाल कति पढेको, जापानमा कति पढेको, उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो के होमा पनि चाहिँ डिपेन्ड पर्छ है। त्यो भएर चाहिँ अरूले यस्तो भन्थ्यो उस्तो भन्थ्यो भनेर चाहिँ यहाँ मान्छेहरू चाहिँ अब कोही पाइयो भने चाहिँ यसो डकुमेन्टहरू ट्रान्सलेट गर्नको लागि अथवा उनीहरूको आफ्नो कुरा सुनिदियोस् भन्नेको लागि चाहिँ सबैको सेम हुँदैन यस्तो उस्तो भन्ने मान्छेहरू हुनुहुन्थ्यो है। अब उहाँहरूलाई त्यस्तो लाग्छ त्यो उहाँहरूले जान्नु है। अब मैले अहिलेसम्म भेटेको मान्छेहरू चाहिँ लगभग लगभग सबैको लगभग क्युआरी चाहिँ सबैको म्याच हुन्छ क्या। जस्तै 100% सबै बुझाउनु पर्ने ठाउँमा चाहिँ लगभग लगभग 90% जति चाहिँ मिल्छ, 1%देखि लिएर 10%सम्म चाहिँ त्यो मान्छेको आफ्नो सेकाचु जो के हो ऊ हेरिकन चाहिँ फरक हुन्छ है। त्यो भएर चाहिँ यो भिडियो हेर्नु भने चाहिँ सानकोमा चाहिँ हुन्छ है, केही केही तपाईँले चुइका गर्नुपर्ने हुन्छ अथवा केही केही तपाईँले नबुझाउनु पनि पर्ने हुन्छ। त्यो भएर त्यो चाहिँ तपाईँ सबै होमवर्कले चाहिँ भन्छ, तपाईँ सोधानु जानु हो भने चाहिँ उनीहरूले चाहिँ स्टेप स्टेप भन्छ, कति मायालु स्वरमा चाहिँ उनीहरूले ठ्याक्क ल यो यो ल्याऊ, तिम्रो लागि यो यो चाहिन्छ भनेर भन्छ है। अब सेकाचुनको कुरा भयो, स्यालेरी सिट भइहाल्यो। अहिले स्यालेरी सिट त अब सबैको अब हामीले बनाउने होइन, केही होइन है, कम्पनीले दिन्छ, त्यही कम्पनीले दिएको स्यालेरी सिट चाहिँ पिडिएफ गरेर बुझाउने हो है। यो चाहिँ हामीले 3 महिनाको लगातार तपाईँले जुन डकुमेन्ट बुझाउनुहुन्छ त्यसको 3 महिनाको, जस्तै मैले सिगाचुमा एप्लाई गर्ने हो भनेपछि निगाचु, सानगाचु, सिगाचु है। अब सिगाचुको 8 तारिक गर्ने हो भने चाहिँ फेरि इचिगाचु, निगाचु, सानगाचु, किनकि 10 तारिक तपाईँको स्यालेरी आउँछ भनेपछि है। तपाईँको स्यालेरी आउनुभन्दा अगाडि एप्लाई गर्नुहुन्छ भने त्यो महिनाको परेन, त्यो पछाडि एप्लाई गर्नुहुन्छ भने पऱ्यो है। अब स्यालेरी त सिट चाहिँ यस्तो सबैको सेम हुन्छ। अनि कम्पनीमा चाहिँ अब तपाईँको स्यालेरी तल यो तल तलतिर चाहिँ क्युरियो लेख्ने ठाउँ भयो, माथि चाहिँ कम्पनीको छाप भयो। अब कामको नाइयो चाहिँ के लेख्ने, अब धेरैको चाहिँ कामको नाइयो मिलेन है, तेरो म्याच हुँदैन, अब तैँले उयो गर्दैन भन्ने कुरो पनि हामीले देख्छौँ। कतिको कतिको चाहिँ कोजोबाट पनि अब सेनमनकाको IT पढेको मान्छेको होइन, तपाईँको कोजोबाट पनि पासपोर्ट आएको मैले भेटिरहेको छु है। अब यो के हो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के लेखेका थिए भनेर भन्ने हुन्छ होइन। अब उनीहरूले के लेखिरहेको थिए, भिसा एप्लाई गर्दा के लेखेका थिए होइन, अहिले के लेखिरहेका छन्। तपाईँले भिसा एप्लाई गर्दाखेरि डकुमेन्ट छैन भने चाहिँ न्युकानमा जानु, न्युकानमा गएर चाहिँ मेरो जोहो खाइजी गर्छु भनेर भन्नु हो भने चाहिँ कुन कुन टाइमको जोहो खाइजी गर्छस् भनेर सोध्छ। मैले यसको बारेमा पहिला एउटा भिडियो पनि बनाइसकेको छु, त्यो पनि हेर्नु होला। अनि तपाईँले एकचोटि भिसा एप्लाई गर्दाखेरिको 300 रुपियाँको एउटा कित्ते टाँस्नु हो भने चाहिँ तपाईँले अहिलेसम्म भिसा एप्लाई गर्दा जे जे बुझाउनु भएको थियो त्यो चाहिँ एक महिनामा घर पठाइदिन्छ फोटोकपी गरेर है। अब त्यो भएर चाहिँ यदि तपाईँले कामको नाइयो के गर्छु कसो गर्छु भनेर मलाई त्यति थाहा छैन, अब के हो कसो हो भनेर तपाईँले त्यस्तो लाग्छ भने चाहिँ एकचोटि इमिग्रेसनमा जानु। इमिग्रेसनमा गएर चाहिँ तपाईँले जापान छिरेदेखि होइन अहिलेसम्मको भिसा एप्लाई गर्दा के के बुझाउनु अथवा के बुझाउनु अथवा भनेर चाहिँ सबै तिनीहरूले चाहिँ दिन्छन् तपाईँलाई फोटोकपी। अनि त्यही हेरेर चाहिँ तपाईँले अहिले जो यहाँ कामको नाइयो लेखेको छ यसमा चाहिँ लगभग लगभग हामीले 4 लाइन जति लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ ठ्याक्कै मिल्ने गरेर तपाईँको ब्याङ्क्यो गरेको नाइयो र अहिले काम गरिरहेको नाइयो चाहिँ गाच्ची हुनुपर्छ। अब यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यदि तपाईँले शङ्का लाग्यो भने चाहिँ एउटा चाहिँ तपाईँको जहाँ काम गर्नुहुन्छ त्यहीँ आउँछ है। अनि अर्को चाहिँ कम्पनीमा फोन त सबैले गर्छ है, कम्पनीको फोन चाहिँ सबैले गर्छ। अनि यदि तपाईँलाई काम गरेकोसँग यस्तो हल्का शङ्का लाग्यो भने चाहिँ काम गर्ने ठाउँमा आएर हेर्छ है। अब मेरो कन्डिसनमा हेर्दाखेरि चाहिँ त्यहाँ काम गर्ने ठाउँमा एकचोटि आएको थियो होइन, अनि त्यसपछि तपाईँको कम्पनीमा फोन गर्ने अथवा उ गर्ने चाहिँ गरिरहेको थियो है। तपाईँले यसो काम गर्ने बेला यसो तेन्चो होइन, फुकु तेन्चो आफूभन्दा अलि माथिका मान्छेहरूलाई चाहिँ मैले एप्लाई गरेको छु, त्यहाँबाट आयो भने चाहिँ यसो भन्दैछ है भनेर भन्नुपर्ने हुन्छ है। अब जिन्जिबीको मान्छेलाई पनि सोध्छ, तपाईँको एप्लाई गर्ने जो इन्टरभ्यू हुन्छ इन्टरभ्यूमा चाहिँ म कसलाई फोन गरौँ भनेर सोध्छ है। अब तपाईँले चाहिँ यसलाई फोन गर भनेर चाहिँ आफूभन्दा माथिको है लिडर म्यानेजर है, अनि त्यो जो तपाईँको डकुमेन्ट बनिन्छ जिन्जिबीको मान्छे, तपाईँलाई अब कसलाई विश्वास लाग्छ है, यो मान्छे भए त मेरो कामको बारेमा भनिदिन्छ होला है। अब भन्ने मान्छेलाई चाहिँ तपाईँले ल है यसलाई फोन गर भनेर नम्बर दिनु भने चाहिँ त तान्तोले चाहिँ यो दिनमा फोन गर्छु भनेर भन्छ। अनि त्यो दिनमा फोन गर्छ, अनि फोन गरिसकेपछि ल यस्तो यस्तो फोन गर भनेर फेरि जिन्जिबीको मान्छेले तपाईँले पनि भन्छ। त्यो भएर चाहिँ अब झुट चाहिँ बोल्दाखेरि चाहिँ थाहा पाइहाल्छन् तिनीहरूले होइन। झुट नबोलिकन यस्तो यस्तो भनेर भन्नु भने चाहिँ उनीहरूले ल हेर्छन्। अब हाम्रो आफ्नो कामको मान्छेलाई पनि भनिदिने भने उसले चाहिँ अब राम्रोसँग के रोग गर्छ। अब मैले नियोन्जिन हुन लागेको हो, म गाईको जिन भएर यति गाह्रो भयो कामको लागि, अनि यताउता मेरो साइकाची गर्न पनि गाह्रो भयो, म जुत्तो नियोन भएर जुत्तोको यो काम चाहिँ मैले जुत्तो गर्न चाहन्छु, त्यही भएर मलाई चाहिँ नियोन्जिन बन्न मन छ भनेर भन्ने हो नि म्यानेजर तेन्चेहरू योरोको भएर होइन खुसी भएर ल ल ल हुन्छ भन्न सुरु गर्छन्। त्यो भएर चाहिँ उनीहरूसँग यसो सुरुमा कुरा गरेर होइन, अब तपाईँको जो म किखा एप्लाई गर्दैछु होइन, किखा सिन्चे म करेकारा सित्ताइ नदिएँ भनेर चाहिँ तपाईँले सर मिलाएर भन्नुभयो भनेपछि तिनीहरूले चाहिँ के रोग गर्छ है। अब कस्तो बुझाउने के बुझाउने भनेर चाहिँ अब हामी ल्यापटपतिर हेर्छौँ है। अब यसको पार्ट पार्ट हुन्छ। अनि तपाईँ यो काम गर्न आउँछ भनेर चाहिँ अब कोजोतिर एसआईतिर काम गर्ने मान्छेहरू चाहिँ काम हेर्न आउँछ भनेर डराएको अवस्था पनि छ है। अब जिस्सैमा हेर्न आउँछ 100% हेर्नै आउँछ भनेको चाहिँ होइन। अब तपाईँले बुझाएको डकुमेन्टमा शङ्का लाग्यो भने चाहिँ आएर चेक गर्छ, गेममा चाहिँ चेक गर्छ, रुममा चाहिँ आउँछ। मैले रुममा आउँछ भनेर चाहिँ अस्ति मैले भनिसकेको छु होला है। रुम हेर्न पनि आउँछ, काम काम हेर्न पनि आउँछ है। अब तपाईँले फोन गरेर पनि चित्त बुझ्छ कि आउँछ कि भने चाहिँ उसको हो, जो तान्तोसा भन्छ उसको हातको कुरा हो। अब रुम हेर्न आएर के के हेर्छ भन्दाखेरि चाहिँ मेरो अर्को पार्ट अर्को भिडियो आउँछ, त्यसमा भन्छु है। रुम हेर्न चाहिँ आउँछ। अब हामी चाहिँ कम्पनीबाट के के लिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अब ल्यापटपमा हेर्छौँ है। ल्यापटपमा तपाईँले कसरी के के माग्नुपर्छ त, के भन्ने भनेर चाहिँ भन्छु है। अब यो चाहिँ तपाईँ ल्यापटपतिर हेर्नुहोस्। Thank you. ल तपाईँले यहाँनिर हेर्दै गर्दा है, तपाईँ यहाँनिर हेर्नु। अब यो चाहिँ हामीले कम्पनीमा बुझाउनु पर्ने, कम्पनीमा बुझाउने, यो पिडिएफ गरेर पठाइदिने है। कम्पनीको मेल गर्ने, मेल गरिसकेपछि कम्पनीको जिनजिबीको मान्छेलाई चाहिँ यहाँनिर लेखिदियो भन्ने एड्रेस भयो, हजुरको नाम, अनि के काम गर्छ त, कामको नाम यो चाहिँ अहिले तपाईँले भिसा एप्लाई गर्दा जुन लेख्नुपर्छ त्यो लेख्नु होला। अनि यहाँनिर चाहिँ तपाईँको डेट अफ बर्थ भयो, अनि कहिले न्युज भएको होइन, न्युज हो, अनि अहिले चाहिँ कुन सपमा काम गर्छ त, कुन ठाउँमा काम गर्छ भन्ने भयो। अनि तपाईँले कहिले कहिले चाहिँ कम्पनी लेखिदिन्छ त्यो, अनि कम्पनीको स्टाम्प, अनि यहाँ आङ्को भन्छ है। यहाँनिर चाहिँ हातले लेखेर यहाँनिर आङ्को हाल्ने पनि हुन्छ। यो चाहिँ तपाईँको के भने स्यालेरी के कति छ, तपाईँको स्यालेरी सिटमा जे छ त्यो स्यालेरी सिट भयो यहाँदेखि तलसम्म है। त्यसपछि तपाईँको यो चाहिँ तपाईँको 3 महिनाको स्यालेरी सिट बुझाउनु पर्ने हुन्छ। यो चाहिँ मैले चाहिँ तपाईँलाई 3 महिनाको स्यालेरी सिट बुझाएको थिएँ कि त्यति बेलाको है। अब यहाँनिर चाहिँ तपाईँको काटेको नकाटेको चाहिँ सब देखिन्छ, तपाईँको ब्याङ्कबाट काट्छ कि काट्दैन भनेर यहाँनिर देखाउँछ। अनि तपाईँको लगभग हल्का गरेर नबुझ्न सकिन्छ है। यो चाहिँ मेरो त्यति बेलाको स्यालेरी सिट थियो है, त्यो चोकीको। अनि यो चाहिँ त्यसपछिको भयो है। अनि यतिकै काटिरहेको थियो। अनि आउने भनेको चाहिँ लगभग लगभग यहाँनिर देखाउँछ 28 मान जति है काटेर। त्योचोटि अर्कोचोटि चाहिँ 31 मान आएको थियो है काटेर। पहिलाको महिना, सेकेन्ड महिनामा चाहिँ यति, अनि थर्डको महिनामा चाहिँ 27 मान, नकाटिकन चाहिँ तपाईँको 33, अनि काटकुट गरेर चाहिँ तपाईँको 27 जति। अब यहाँनिर चाहिँ यहाँ योबाट हामीले हेर्छौँ कि सुरुमा चाहिँ केङको होकेन काट्यो, सेकेन्डमा चाहिँ तपाईँको नेनकिन काट्यो है, थर्डमा चाहिँ कोयो होकेन काट्यो, अनि जुमिङज्यो काट्यो, अनि सोतोकजे है, सोतोकजे त्यहाँ माथि छ। यो चाहिँ केही भनेर भने तपाईँको यहाँनिरबाट हामीले हेर्छौँ तपाईँको कति काट्ने रहेछ, के गर्ने रहेछ भनेर चाहिँ यहाँनिर हेर्छौँ है। सोतोकजे नै यहाँनिर काटे छैन। अब तपाईँको केही यति भयो है, काट्ने चाहिँ सबैको लगभग लगभग खाइसेन भएपछि सबैको सेम काट्छ होला है। सबैको यति नै हुनुपर्छ, यति नै स्यालेरी हुनुपर्छ। कसैको त हुन्छ 40 मान 45 मान भए झन् राम्रो है। मिनिमम पनि तपाईँको 18 मानसम्म आउँछ भने चाहिँ बेटर हुन्छ भन्छन्। अहिले चाहिँ हल्का रुल चेन्ज गरेर वर्षको 300 मानभन्दा माथि हुनुपर्छ भन्ने गराएको अरे है। तपाईँको डिपेन्डेन्ट हुनुहुन्छ, बुढा हुनुहुन्छ भनेपछि दुईजनाको गाँसछान गरेर 320, 330, 340तिर भयो भने चाहिँ बेटर। अब यसले चाहिँ कति हुनुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ यो होमकेको उसमा चाहिँ मेकाकोमा गरेको छैन है। अब एकजनाको लागि एभरेजमा 300 मान भनेर चाहिँ तपाईँले त्यस्तै सम्झिनु त। यहाँनिरको यो स्यालेरी चाहिँ त्यति खान्के चाहिँ भएन है। मैले चाहिँ नेन्नो तामेनी भए पनि बुझाएको थिएँ, मलाई मागेको थियो होइन, त्यही भएर बुझाएको थिएँ। 3 महिनाको लिएर आइज भनेर भनेको थियो सोधानमा जाने बेला है। अनि तपाईँको यो कम्पनीबाट माग्ने भनेको यो र स्यालेरी पेपर। स्यालेरी पेपर त तपाईँले नेटबाट निकालिहाल्नुहुन्छ होइन। अनि अर्को गेन्से चौसी हो चाहिँ कसैलाई 2 वर्षको कसैलाई 3 वर्षको माग्छ, त्यो पनि बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ मैले अस्ति तपाईँको कति इन्कम चाहिन्छ भन्ने म भिडियो बनाइसकेको भएर चाहिँ म अहिले नराखेको है। यहाँनिरको यो मेट्न अलि झ्याउ लाग्छ कि टाइम लाग्ने भएको भएर। अनि त्यो दिन बनाएको डकुमेन्ट त्यो कता कता छ है। मैले कम्पनीमा मागेको चाहिँ यति मात्र हो है। अब कम्पनीबाट के गर्ने कसो गर्ने भन्नुहुन्छ भने चाहिँ त्यति डाउट गर्नु पर्दैन। कम्पनीले चाहिँ यस्तो गरेर लेखेर दिएको थियो। यहाँनिर चाहिँ मेरो नाम, मेरो एड्रेस, डेट अफ बर्थ लेखिसकेपछि चाहिँ यहाँनिर चाहिँ कामको नाम यो लेखेको थियो। अब म मोबाइल सपमा काम गर्ने भएर चाहिँ मोबाइल सपको बारेमा चाहिँ डिस्क्रिप्सन गरेर लेखेको थिएँ। मैले भिसा एप्लाई गर्दा जे जे लेखेको थिएँ त्यसलाई चाहिँ एक्सप्लेन गरेर चाहिँ लेखिदिएको थिएँ है। गाईको चाहिँ खेताइदिएमा हामभाइ यताउता भनेर लेखिदिएको थिएँ, मैले पठाएको थिएँ है। अनि त्यसपछि यो पठाइदिइसकेपछि चाहिँ उनीहरूले लेखेर पठाइदिएको थिएँ। अहिले चाहिँ कहाँको पसलमा छ भनेर लेखिदिन्छ, कहिले न्युजा गरेको के गरेको भनेर लेख्छ। अनि यो स्यालेरी चाहिँ यसरी लेखिदिन्छ है। अब के भन्छ स्यालेरी यति, यति आते यति होइन, यस्तो यस्तो भनेर लेखिदिन्छ। टोटल चाहिँ यति है 3,60,000। अनि त्यसपछि काटकुट गरेर चाहिँ हामी चाहिँ 3 लाख 13,000 चाहिँ ब्याङ्कमा हालिदिएको छ भनेर चाहिँ यस्तो गर्नुहुन्छ है। अब सबैको यति नै हुनुपर्छ, यही हुनुपर्छ भन्ने चाहिँ छैन होइन। अब तपाईँको तलमाथि भए पनि त्यस्तो केही फरक चाहिँ पर्दैन है। वर्षको 300 मानभन्दा माथि चाहिँ हुनु पऱ्यो भनेर भन्छन् है। तपाईँको 300 मानभन्दा माथि भयो भने चाहिँ लगभग लगभग नेन्स्युको लागि चाहिँ अब एउटा कारणले नआउने एउटा कारणले आउने भन्ने चाहिँ होइन फेरि कसैको पनि है। यो त जस्ट एउटा कारण हो, त्यसपछि अरू अरू पनि हुन्छन्। जस्तै अब तपाईँको नेन्स्यु मात्र हेर्दैन कि तपाईँको कति नियोनको आउँछ, कति तपाईँको सेइकाचो अहिलेसम्मको कसरी भिसा चेन्ज गर्नुभएको के गर्नुभएको छ सबै हेर्छ कि तिनीहरूले है। त्यो भएर एउटा पोइन्ट चाहिँ स्यालेरी चाहिँ तपाईँको कुन ठाउँमा हुनुहुन्छ, सबैलाई 300 मान नै चाहिन्छ भन्ने पनि होइन होइन। तपाईँ कुन ठाउँमा बस्नुभएको छ, तपाईँको महिना महिनामा खर्च कति हुन्छ, के हुन्छ भनेर चाहिँ उनीहरूले हिसाब गर्ने हुन् है। अब तपाईँलाई यो माग्छ कि माग्दैन भन्ने कुरा हो एउटा है। अब उनले भन्ने भनेको महिना महिनामा कति आउँछ त यसको ब्याङ्कमा भनेर हेर्ने हो। अनि हामीले ब्याङ्कको पनि अब झुट बोलेर यो झुटो बनाएर पनि हुँदैन, यो हामीले फेरि ब्याङ्कको बनाएर बुझाउनुपर्छ, एक वर्षको ट्रान्जेक्सन बुझाउनुपर्छ है। ब्याङ्कको मैले एक वर्षको ट्रान्जेक्सन मैले सर अस्ति देखाएको छु, त्यो मेरो पहिलाको भिडियो पनि हेर्न भने तपाईँ बुझ्नुहुन्छ है। त्यो भएर चाहिँ स्यालेरी सिट 3 महिनाको कम्पनीको यो, अनि गेन्से चौसियो चाहिँ कम्पनीबाट माग्नुपर्ने हुन्छ है। यो चाहिँ हामीले नेटमा डाउनलोड गर्नु पनि मिल्छ, ठ्याक्कै यसैलाई कपी गरेर पेस्ट गर्नु हो भने चाहिँ गुगलमा पिडिएफ गरेर देखाइदिन्छ है। अनि त्यो पिडिएफ गर्नु, अनि यदि तपाईँलाई आएन भने चाहिँ मसँग छ यो पिडिएफ, यो पिडिएफ पठाइदिनु होला नि त, म्यासेज गर्नु नि त, मैले भेटाएन भनेर भन्नु हो भने चाहिँ म पठाइदिन्छु है। अब हामीले आज बुझ्यौँ चाहिँ कम्पनीबाट चाहिँ यति नै हो चाहिने है। अब धेरैले यस्तो उस्तो भनेर तपाईँलाई दिमाग चाहिँ नचाट्नु कि, अब तपाईँ फेरि धेरै मान्छेको कुरा सुन्नु भने धेरै धेरै कुरा आउँछ है। सबै ठाउँ सल्लाह गरेर लास्टमा मसँग सल्लाह गर्न आउने मान्छे पनि हुन्छन् है। मेरो पसलमा आएर यस्तो उस्तो यहाँ त्यहाँ भनेर मलाई धेरै कुरा गर्ने होइन, यस्तो उस्तो भनेर पनि त्यति टाइम मात्र लस हो कि। अब तपाईँ सुरुमा हजुरलाई चाहिएको छ गर्ने हो भने होम पेज हेर्नु, होम पेजहरूमा सबै लेखिया छ होइन। अब हजुरलाई त्यति होम पेज हेरेर त्यति हानदान गर्न नसक्ने मान्छे पनि कसरी जापानिज बन्ने त अनि? अब त्यत्तिको हानदान नरोको त हुनु पऱ्यो आफूसँग है। म के गर्दैछु, मलाई के गर्दा ठिक हुन्छ, मेरो फ्युचर के गर्दा ब्राइट बनाउँछु, मलाई के गर्दा ठिक हुन्छ भन्ने चाहिँ हुनु पऱ्यो है। हामीले बनाउने भनेको कम्पनीको यति हो, यो हातले लेख्ने, यो आफै बनाउँदा पनि हुन्छ, वकिल सोकिल केही चाहिँदैन है। यो चाहिँ कम्पनीले दिन्छ है, यसरी बन्थ्यो भनेर यो हाम्रो यो स्यालेरी सिट हेरेर बनाउने हो है। अब यो स्यालेरी सिट चाहिँ तपाईँले चाहिँ आफ्नो पिडिएफ गरेर पनि निकाल्नुहुन्छ। ल यसमा चाहिँ अब धेरै कुरा गर्दाखेरि कुराको दुःख हुन्छ, आजलाई यति गरौँ है। अब तपाईँ बाँकी नेक्स्ट अर्को टपिक हेर्नु होला है। ल यो हाम्रो आज के थियो भन्दाखेरि कम्पनीबाट के के माग्ने के माग्ने भन्ने थियो। अब यदि तपाईँलाई मैले के के बुझाएको थिएँ भन्ने चाहिँ पिडिएफ चाहियो है। अब होइन हेरेर भए पनि यसो चित्त बुझाउँछु, मेरो मिल्छ कि मिल्दैन, अब हजुरको नामको ठाउँमा मेरो नाम राखेर बनाउने त हो भनेर तपाईँले पिडिएफ नै चाहियो, म पिडिएफ ल्याएर यसो हेरेर चित्त बुझाउँछु कति चाहिने रहेछ के चाहिने रहेछ, म गर्न सक्छु कि सक्दैन भनेर भन्नुहुन्छ भने पनि यसो मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो टाइम भएको अवस्थामा चाहिँ टाइम पुऱ्यायो भने चाहिँ अब हेरेर म जुम्मी गर्दै गर्छु है। अर्को वर्षतिर 1-2 वर्षपछि एप्लाई गर्ने हो, अहिले तरी आज जुम्मी गर्दै गर्छु, यसो हजुरको नाम मेटेर दिनुहोस् न त भनेर भन्नुहुन्छ भने चाहिँ म्यासेज गर्नु होला है। हेरेर तयारी गर्दै गर्नु होइन, अनि पछि एक्कासी गर्दै हुन्छ होइन। अब यहाँ फेरि धेरै डकुमेन्ट जुटाउन नसकेर मान्छेले बिचमै छोडेर यहाँ मेरो गर्ने मान्छेहरू पनि हुन्छ है। त्यो भएर चाहिँ पहिला हजुरले आफ्नो आत्माको जुम्मी चाहिँ गर्नुपर्ने हुन्छ। म चाहिँ पछि हट्दैन, मैले जापान अनलाइनमा यो यो चाहिएको भनेर पढेको थिएँ, त्यो भएपछि मलाई त्यति दुःख चाहिँ छैन भन्ने हुन्छ है। आउने मान्छेले त गुगल हेरेर डाङडुङ गरेर गरिहाल्नुहुन्छ। अब त्यति नआउने त्यति कन्फ्युज छ भने चाहिँ यो हेरेर पहिला तपाईँले पूर्व तयारी पनि गर्न सक्नुहुन्छ है। आजलाई हामीले चाहिँ यति गर्छौँ। Thank you.